भाषा हाम्रो प्राण हो र प्राणलाई जोगाउनु, भाषालाई जोगाउनु तपाईँ हाम्रो दायित्व हो। र अहिले हामीले सिक्किम केन्द्र विश्वविद्यालयमा घटेको घटना, मङ्पुमा घटेको घटनामा जानुभन्दा अगाडि तपाईँहरूमा चाहिँ एक दुईवटा कुरा राख्न मन लागेको छ, जुन हामीले सुनेर आएको, जुन हामीले त्यहाँ काम गर्ने कर्मचारीहरूबाट थाहा पाएको कुरा। हाम्रो पहाडमा, हाम्रो जिटिए क्षेत्रमा नेपाली भाषा पढाइने जति पनि सरकारी अधिकारीहरू, जसमा आइएएस होस्, आइपिएस होस्, डब्लुबिसिएस होस्, जति पनि सरकारी अधिकारीहरू तलबाट आउँछ, उहाँहरूलाई नेपाली भाषा लेख्नु, बोल्नु, पढाउने जग्गा चाहिँ हाम्रो पहाडमा थियो। जुन मेलडाउन बिल्डिङ भन्ने छ, जस तपाईँको साउथ फिल्ड कलेजको यतापट्टिको बिल्डिङमा चाहिँ जति पनि सरकारी अधिकारीहरू आउँछ, उहाँहरूलाई क्लास 8 सम्मको स्ट्यान्डर्डको नेपाली लेख्न र बोल्न के गर्थ्यो, त्यस बिल्डिङमा सिकाइन्थ्यो भन्ने कुरो हामीलाई थाहा लाग्यो। र भनेपछि त सरकारले जति पनि सरकारी अधिकारीहरू हाम्रो क्षेत्रमा आउँदैछ, उहाँहरूले नेपाली बोल्नुपर्छ, बुझ्नुपर्छ, लेख्नुपर्छ भनेर अलरेडी उहाँहरूलाई के गरेको हुन्थेछ, त्यति बेला मेन्सन गरेको हुन्थेछ, कम्पल्सन राखेको हुन्थेछ। र यत्रो वर्ष यो अफिस अहिले 20-22 वर्ष भयो फङ्सन नगरेको कुरो भन्ने हामीले थाहा पाउँदैछौँ। भनेपछि 20-22 वर्षसम्म यो अफिस फङ्सन नगर्नु भनेको त 20-22 वर्षसम्म जति पनि तलबाट सरकारी अधिकारीहरू आउनुहुँदैछ, उहाँहरूले नेपाली भाषा नबोल्नु हो, नबुझ्नु हो। कम्पल्सन नराखेपछि उहाँहरूले नेपाली भाषा बोल्नुमा उहाँहरूलाई कम्पल्सनै छैन भने उहाँहरूलाई के हुँदैन, जरुरत नै पर्दैन, सिके सिक्छु नसिके सिक्छु भन्नु हुनु। र यसले गर्दा कसले दुःख पाउँछ भन्दा जनसाधारणले दुःख पाउँछ। भनेपछि यो 20-22 वर्षसम्म यो अफिस हुँदाखेरि को बोलेन? तपाईँ हामी बोलेन। को बोलेन? हाम्रो बुद्धिजीवीहरू बोलेन। को बोलेन? हाम्रो सोकल्ड नेताहरू बोलेन। त्यही कारणले चाहिँ हाम्रो भाषाले के पाएको, हाम्रो भाषालाई अतिक्रमण भएको भन्ने कुरो पनि हामीलाई लाग्छ। यदि यहाँनिर कम्पल्सनै भए जबसम्म क्लास 8 सम्मको स्ट्यान्डर्डको नेपाली भाषा लेख्नु पढ्नु जान्दैन तबसम्म हामी यहाँ पोस्टिङ दिँदैन भनेको भए चाहिँ यहाँनिर यस्तो हुन्थेन होला। र अब 20-22 वर्ष त बितेर गयो, अब त्यतिकै हुनु दिने कि हामीले फेरि डिमान्ड गर्ने, जुन अलरेडी हाम्रोमा अफिस थियो त्यो अफिसलाई फेरि सञ्चालनमा ल्याएर जति पनि सरकारी अधिकारीहरू आउँछ उहाँहरूलाई आउँछ र आएको छ उहाँहरूलाई फेरि नेपाली भाषा पढाएर लेखाएर चाहिँ यहाँनिर पोस्टिङ दिने हो। यो चाहिँ तपाईँ हामीले सोच्नुपर्ने हो र हाम्रो नेताले पनि सोच्नुपर्ने हो। हामीलाई सरकारले दिएको थियो, तर गुमाउँदाखेरि हामीले आवाज नउठाउँदाखेरि चुपचापले कतिवटा डिपार्टमेन्ट हाम्रो क्षेत्रबाट लुगेको कुरा हामीलाई थाहा छ। अब पनि हामी जिटिए सरकारलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँलाई गाली गर्न होइन, तर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यो जुन पहिलाको नियम थियो त्यो नियम तपाईँहरूले के गर्नुपर्छ, फेरि पनि लागू गर्नुपर्छ। र अर्को विषय जुन मङ्पुमा भयो, सिक्किम विश्वविद्यालयमा भयो, यसको हामी कन्सर्न युथ अपिल्स कठोर शब्दमा निन्दा, कठोर शब्दमा विरोध गर्छौँ। र यस्तो अतिक्रमण तपाईँले अहिले मात्रै हाम्रो क्षेत्रमा पहाडको जिटिए क्षेत्रको कुरा गर्नु, अतिक्रमण त्यहाँ मङ्पु कोर्टमा मात्रै भएको छैन। हामीले पञ्चायतमा जानुहोस्, हरेक डकुमेन्ट्स हेर्नुहोस्, इङ्ग्लिस र बङ्गालीमा हुन्छ, लेख्नुहोस् बङ्गालीमा, किनभने हामी बङ्गालमै बस्दैछौँ अल्टिमेटली, तर नेपालीमा पनि त हुनु पर्यो, हाम्रो भाषाले मान्यता पाएको छ। लेख्नुहोस् न इङ्ग्लिस, नेपाली, बङ्गालीमा। हाम्रोमा अटोनोमस बडी छ, यसमा कसले याद गर्ने? कोही हाम्रोमा बस्ने प्रधानहरू, जनप्रतिनिधिहरू। हामीले हेर्नुहोस्, एउटा यो द्वारे सरकार लाग्छ, द्वारे सरकारमा यो अहिले तपाईँको हाम्रो जुन आमा बुवा आमाहरूले, हाम्रो दिदीबहिनीहरूले ममता अनरेबल सिएमले दिएको जुन यो 1000 रुपियाँ पाउने, त्यसमा फर्म भर्नुहोस् त केमा छ, कसको दायित्व थियो? हामीले त योभन्दा अगाडि एउटा कुन चाहिँ चुनावमा पनि चुनावको फर्म भर्दाखेरि पनि त्यहाँनिर बङ्गलामा थियो। होस् न बङ्गलामा हुनुपर्छ, तर नेपालीमा त हुनु पर्यो। यसमा को बोल्ने? अतिक्रमण भइरहेको छ नि, थाहा छ नि, नेताहरूलाई थाहा छ नि, देखिरहेको छ नि, तर उहाँहरूलाई आँखा चिलाउँदैन, किनभने उहाँहरूले कन्ट्र्याक्ट हेर्नुपर्छ, पैसा मात्रै देख्छ उहाँहरूले। हामीले म हिजो अस्ति मात्रै पञ्चायत जाँदाखेरि एउटा कुन चाहिँ नोटिस लेखिरहेको रहेछ होइन, त्यहाँ पनि त्यस्तै थियो। अतिक्रमण त यति साह्रो भएको छ स्कुलको, तपाईँले हेर्नुहोस् स्कुलको तपाईँको कतिवटा स्कुलहरूमा पहिला त डल्लै स्कुलहरूमा रिजल्टमा इङ्ग्लिस र बङ्गाली थियो, अहिले पनि कतिवटा स्कुलले त्यही चलाइरहेको छ। र हामीले देख्छौँ तर आवाज उठाउँदैनौँ, र आवाज उठाए पनि हाम्रो सरकारले यसलाई कन्स्ट्रक्टिभ वेले पनि हेर्दैन, किनभने सरकारलाई भाषा यो एजुकेसन भन्ने कुरो धेरै उहाँहरूको दिमागमा नपस्ने आउट अफ सिलेबसको क्वेसनहरू जस्तो हुन्छ। र हेर्नुहोस्, तपाईँ हामी जबसम्म जागरुक हुँदैन नि अतिक्रमण भइरहन्छ है। र तपाईँ हामी जागरुक हुनुपर्छ। जिटिएलाई रिक्वेस्ट गर्छौँ, जुन यो पहिलाको डिपार्टमेन्ट थियो, यो डिपार्टमेन्ट जसमा नेपाली भाषा पढाइन्थ्यो, सरकारी अधिकारीहरूलाई लेखाइन्थ्यो, त्यो तपाईँहरूले फर्काइ ल्याउनुपर्छ, चाँडोभन्दा चाँडो स्टार्ट गर्नुपर्छ। साथसाथै यो जति पनि जनप्रतिनिधिहरूले देख्दैछौँ, पञ्चायततिर होस्, समितितिर होस्, होइन ब्लकतिर होस् या जिटिए अफिसतिरै होस्, डिएम अफिसतिरै होस्, जति पनि कागजहरू छ त्यसमा इङ्ग्लिस र बङ्गलामा मात्रै छ, त्यसमा नेपाली पनि हाल्नुपर्छ। किनभने जिटिए अटोनोमस बडी हो,